शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
बिमस्टेक सम्मेलनमा ट्राफिक व्यवस्थापनलाई सहज बनाउनका लागि काठमाडौँ उपत्यकाका सबै सवारी साधनहरूमा आजदेखि जोरबिजोर प्रणाली लागू भएको छ। आज बिजोर नम्बर प्लेटका सवारी साधन मात्र चलाउन पाइनेछ। यदि चलाएमा 500 रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। चार पाङ्ग्रे निजी तथा सार्वजनिक सवारी साधन मात्र नभएर दुई पाङ्ग्रे मोटरसाइकलमा समेत यो नियम लागू हुने महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसपी नवराज लम्सालले बताए। आज, भोलि र पर्सि उपत्यकाभित्र चल्ने सम्पूर्ण निजी तथा भाडाका सवारी साधनमा ट्राफिक प्रहरीले जोर बिजोर प्रणाली लागू गर्ने भएको छ। सरकारी प्रयोजनका लागि प्रयोग हुने अत्यावश्यक बाहेक सवारी साधन र कूटनीतिक नियोगका सवारी साधनमा पनि लागू हुने एसपी लम्सालले बताउनुभयो। प्रेस तथा एम्बुलेन्सलाई भने निर्बाध गुड्न दिइनेछ। उपत्यकामा दैनिक 13 लाखभन्दा बढी सवारी साधन गुड्ने ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। तथ्याङ्क अनुसार उपत्यकामा दैनिक 12,133 बस, 12,890 मिनी बस, 3,044 माइक्रो, 2,528 टेम्पो गुड्ने गर्दछन्। कार, भ्यान, जीप मात्रै 1,52,000 बढी र भाडाका ट्याक्सी मात्रै 10,000 बढी गुड्ने गरेको पाइएको छ। 21,600 बढी ट्रकहरू गुड्ने गरेको पाइन्छ भने मोटरसाइकल करिब 6 लाखभन्दा बढी गुड्ने गरेको तथ्याङ्कले देखाएको छ। 14 र 15 गते बिहिबार र शुक्रबार काठमाडौँमा बिमस्टेक शिखर सम्मेलन हुँदैछ। यो सम्मेलनमा विभिन्न राष्ट्रका प्रमुखहरूको उपस्थिति हुने क्रम जारी छ। भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का, म्यानमार र थाइल्यान्ड गरी 7 सदस्य राष्ट्रहरू रहेको बिमस्टेकको स्थापना सन् 1997 जुन 6मा भएको हो। यसको प्रधान कार्यालय बङ्गलादेशको राजधानी ढाकामा छ। गएको 4 वर्षदेखि बिमस्टेकको अध्यक्षता नेपालले गर्दै आएको छ। दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा बसोबास गर्ने झन्डै 1.5 अर्ब मानिसको प्रतिनिधिमूलक संस्थाले विशेष गरी 14 क्षेत्रमा आपसी सहयोग आदान प्रदान गर्ने उद्देश्य लिएको छ।